मासु चाहिँ। आज यो काटेर जारो बनाउनु पर्यो साथीहरू। यसलाई च्याप्प बनाएर खाने हो आज। ल गाइज चाहिँ अब चाहिँ हाँस बनाउनु पर्यो, मजाले बनाउने हो आज। जारो चिसो गरेर काम गरेर आएको। ए, जहाँ पालेपछि खानु त हो।
भर्खरको नानी, अस्ति भर्खरको 2-3 महिना।
भयो अब त।
छैन यहाँ देशमा।
पित्त हुन्न रहेछ के हो?
हुन्छ नि, किन हुन्न र पित्त।
फालेको पऱ्यो उसले। त्यो बेला। यहाँ हालेको नि त, राम्रै होइन।
मासु हाँसको ल हेर्नुहोस् पकाउने तरिका। आमाले पकाउनु। खै मोटै छ कि? मोटै छ कि? मासु हाँसको आज।
नुन हाले, खुर्सानी हाले, मसला हाले, अब गोलगेडा।
मोटो भएर नि हो। पोल्दा त झट्ट आएको थियो नि।
यहाँ फर्किन्छ के हो?
अट्टो हाल्ने हो घिउ?
त्यत्रो किन हाल्थ्यो?
अब तेर्सो तेर्सो पार।
खटेर हुन्छ कि ल।
रातो गर, रातो। किनेको।
ज्वाइँ खटेर हाँसको मासु खानु पर्यो आज।
कस्तो के को झोल खाने त नि? काटेर खानु पो गर्ने।
छोरको आज के नुन?
के हो?
नुन हाल्ने होला नि झोलमा। मासु जति खाने उतिको झोल हुन्छ। यति भान्छ झोल।
केनीमा हालिदिइहाल्नु खोइ नुन
आ, कसले दिन्छ? किन छिटो खाने? पाक्ला।
यहाँ तल चर्पै बस्न मिल्दैन?
बस्नु मिल्छ।
त्यहाँ माथि राखेर खानु।
मिल्छ, मिल्न त।
पाक्ला।
काँचो
तातो।
भन्ने कुरा छ।
पिर त छ के बडा चट्टै छ। एउटा दाल। खिरोक्सी झोले बन्दो र।
तान्नु कि एक दुईचोटि?
तान्न त तान्नु हो। त्यो पुरै निखम गर्नु पऱ्यो, मिठो छ।
गाउँको ढेँडो पनि तयार हुन आँट्यो अब।
मिल्छ मलाई त रातभरि पोली। ताने बुढो।
कसलाई हो त्यत्रो?
सानो सानो मलाई सानो सानो हालिदियो त।
मलाई नि त्यो सानो सानो त्यत्रो खान्न।
ठुलो हालेको कि बुढो चिसो भात खान्छ कि?
मैले नि सानो सानो खाने। ल हुन्छ।
त्यो भोलि पनि त्यो सालले भोलि निस्किनु जान्न।